दर्शकवृन्द नमस्कार, म खिमराज प्युठानी। यति बेला म प्युठान जिल्ला गौमुखी गाउँपालिका पूजा 4 गाउँफाटा नेरामा आइरहेको छु। हाम्रा एकजना गुरुजी हुनुहुन्छ हेमराज पोखरेल। उहाँसँग हामी ग्रहको बारेमा, कुन ग्रहले के गराउँछ, कुन ग्रहले बिमारी बनाउँछ, कुन ग्रहले दुःख कष्ट दिन्छ, कुन ग्रहले राम्रो गराउँछ भन्ने उहाँ गुरुजीसँग हामी लिएर हामी तपाईँको माझमा हामी प्रस्तुत गर्नेछौँ। अब हामी अगाडि गुरुजीसँग मिल्नेछौँ। गुरुजी स्वागत छ, नमस्कार।
नमस्कार, ठिकै छु।
अनि आरामै हुनुहुन्छ? अनि हजुरको शुभ नाम दर्शक महानुभावले बताउनुहोस्।
मेरो नाम हेमराज पोखरेल।
अनि हजुरको जन्म कति सालमा भयो होला गुरुजी?
2024 साल जेठ महिना 15 गते मेरो जन्म भएको हो।
हजुर। अनि गुरुजी हजुरले चाहिँ विवाह कति वर्षमा गर्नुभयो?
मैले 11 वर्षको उमेरमा विवाह गरेको हो।
हजुर हजुर। अनि हजुरले यो ज्योतिष पढ्नुभयो, तपाईँले चाहिँ यो बिएड पढ्नुभयो, तपाईँले ज्योतिष काम सिक्नुभयो हुन त तपाईँको खानदानी जो हो। अरू तपाईँले अरू चाहिँ सिक्नको लागि कहाँ कहाँ पढ्नको लागि जानुभयो?
म त पहिले त स्रोदारी आश्रममा गएर पढेँ, त्यहीँ नै जाने विधवा बस्यो, त्यहीँ नै पढ्ने काम भयो। त्यहाँबाट म बनारस गएर पढेँ, फेरि बिजौरी आएर क्याम्पस आएर पढेँ। अनि म पाङ भन्ने ठाउँमा गएर जाने, पर्वतको पाङमा गएर जाने ज्योतिष पढेँ।
कति वर्ष पढ्नुभयो गुरुजी?
त्यहाँ गएर म 3 वर्ष बसेर पढेँ।
हजुर हजुर।
अनि त्यसपछि आएर शिक्षक पेसा पनि गरेँ, अनि यो ज्योतिष काम पनि गरेँ, अनि कर्मकाण्ड काम पनि गरेँ, अनि धामी झाँक्रीको काम पनि गरेँ।
हजुर हजुर। हजुर। अनि हजुरले चाहिँ शिक्षक पढ तपाईँले चाहिँ टिचर पनि हुनुभयो, त्यहाँदेखि तपाईँले चाहिँ कति वर्ष पढाउनु भयो विद्यार्थीहरूलाई?
मैले 36 वर्ष शिक्षक पेसा गरेँ।
हजुर
अनि अहिले त 4-5 वर्ष भयो छोडेर घरमा बसेको छु।
हजुर। अनि हजुर चाहिँ ज्योतिष काम गर्न चाहिँ तपाईँलाई बोलाउँछन्, कहाँ कहाँ पुग्नुहुन्छ त?
अब ज्योतिष काम गर्न त त्यति टाढा टाढा जाने कुरो हुँदैन, तर जान्छु पनि। अब रोल्पा जान्छु, अनि दाङ जिल्ला, सल्यान, यता नेपालगञ्ज बाँके बर्दियातिर, अनि यता बागलुङतिर, रूपन्देही, कपिलवस्तु, अनि अर्घाखाँची, गुल्मी, प्युठान त प्युठानै भइहाल्यो।
हजुर हजुर। हजुर हजुर।
अनि प्युठानका सबै अब पालिका नगरपालिकाहरू भइगए, दाङ, अब यतातिरहरू म प्रायः जहाँतिर जतातिर चाहिँ माग हुन्छ त्यतातिर जान्छु।
अनि गुरुजी जो ग्रहको बारेमा दर्शक महानुभावले सुन्न चाहनु भएको छ, अनि कुन ग्रहले चाहिँ राम्रो गराउँछ, नगरिदिन्छ, कुन ग्रहले चाहिँ कष्ट दिन्छ, कुन ग्रहले चाहिँ राम्रो प्रगति गराउँछ भन्ने जानकारी बताउनुहोस् त दर्शक महानुभावहरूलाई।
ग्रहहरू त सबै ग्रहले राम्रो गराउँछन्, सबै ग्रहले नराम्रो गराउँछन्। ग्रहहरू त सबभन्दा पहिले त आफ्नो भाव ग्रह हेर्नुपर्छ, कुण्डली हुन्छ।
हजुर हजुर। हजुर
जन्मदिनको सबभन्दा जान्नुपर्ने ग्रह हेर्दा हेराउँदा जान्नुपर्ने कुरा के छ भने बाआमा परिपक्व हुनुपर्छ।
हजुर
बाआमाले जन्मेको समय, जन्मेको मिति, जन्मेको बेला उहाँहरूबाट स्पष्ट भयो र गुरुजीहरू जुन ब्राह्मणहरू हुनुहुन्छ, ब्राह्मणजी गुरु जुन पुरोहितहरू हुनुहुन्छ, उहाँहरूले पात्रो हेरेर सही तरिकाको नाम, राशि अनि नक्षत्रको पाउ, एउटा नक्षत्रमा 4वटा पाउ हुन्छ, ती 4वटा पाउ मध्येबाट एउटा पाउले 15 घडी भोग गर्छ।
हजुर हजुर। हजुर हजुर।
15 घडी भोग गर्दा 60 घडीको दिनरात हुन्छ। त्यो अनुसारको ब्राह्मणहरूले, पुरोहित ब्राह्मणहरूले नाम राखिदिनु भयो भने ज्योतिष वर्गहरूलाई हेर्न सजिलो हुन्छ। ज्योतिषहरूले हेर्दाखेरि पनि त्यो नाम मिल्छ, अनि नामबाट लगन आउँछ। त्यो लगनलाई त्यहाँनिर लिएर कुण्डलीमा राखिन्छ। त्यो कुण्डलीमा राखिए अनुसारले सर त्यो राशि कुण्डलीमा बसेको हुन्छ। तर जुन राशि बसे पनि पहिलो स्थानमा बस्नेलाई एक भनिन्छ गन्दाखेरि। त्यस्तै गरेर राशि त जाने 12 राशि हुन्छन्, तर त्यसलाई एकबाट गनिन्छ।
हजुर हजुर।
9 बसे पनि त्यसलाई एक गनिन्छ, 10 बसे पनि एक गनिन्छ, 8 बसे पनि एक गनिन्छ। त्यस्तै हिसाबले हेर्दै जाँदाखेरि 9वटा ग्रहहरू हुन्छन्,
अरू गुरुजी चाहिँ नक्षत्र कति हुन्छन् त?
27वटा नक्षत्र हुन्छन्।
9वटा चाहिँ ग्रह हुन्छन्।
अनि शनि सङ्कट राहु गरा जय केतु गरा जुटे के के गर्छ त गुरुजी?
शनि सङ्कटा राहु एकैचोटि जुट्दैन।
हजुर।
शनि सङ्कटा एकैचोटि जुट्दैन, ग्रहहरू स्त्री पुरुष हुन्छन्।
हजुर।
त्यो स्त्री पुरुष जुट्छ।
स्त्री पुरुषबाट जोड्यो भने कति वर्षकोदेखिको उमेरको मान्छेहरूलाई नोक्सान गराउँछ?
अब स्त्री पुरुष ग्रह जुट्यो भने सबभन्दा त पहिला विवाह नगर्दासम्मको मान्छेहरूलाई स्त्री पुरुष ग्रहले त्यति जातिमिति दुःख कष्ट दिँदैन।
हजुर हजुर।
स्त्री पुरुष जुटिसकेको ग्रहलाई के भनिन्छ भने अब विवाह गरिसकेर जुटेको छ भने त्यसको दुईजना दम्पतिमा जीवनमा केही कसै कि पतिमा कि पत्नीमा अलिकति भारी दुःख कष्ट दिने भएको हुनाले त्यसलाई अति आवश्यकसित कुन ठाउँबाट आएको छ, कस्तो भावबाट आएको छ र कुन ठाउँमा त्यसलाई लगेर विसर्जन गर्न सकिन्छ, त्यो कुरो छर्लङ्ग पारेर धुलो कोरेर या कुण्डली बनाएर त्यसलाई त हेऱ्यो भने र त्यसलाई अब त्यसको निवारण गर्न सकिन्छ। अब ग्रह शान्ति गरेर हुन्छ या ग्रह फालेर हुन्छ या ग्रहको पूजा गराएर हुन्छ या ग्रहलाई कुनै केही दान गरेर हुन्छ या कुनै त्यो ग्रहको बारमा त उपासेर उपवास बसेर हुन्छ या पिपलको पूजा गराएर या कुनै देवताको पूजा गरेर कसरी हुन्छ त्यो कुरो हेर्न सकिन्छ स्त्री पुरुषको लागि।
धन्यवाद गुरुजीले आफ्नो जानकारी राख्नुभयो। अनि गुरुजी पूजा चाहिँ हजुरले चौरासी पूजा पनि गर्नुहुन्छ, रुद्री पूजा पनि गर्नुहुन्छ। यो गरेपछि चाहिँ राम्रै हुन्छ हजुरले चाहिँ बताउनुहोस् त।
यो कुरो के हो भने सबभन्दा त नै कर्मकाण्डहरू हो त्यो।
हजुर।
त्यसको बाटो अलग छ।
हजुर हजुर।
जस्तै यिनी बाटा बाटा हुन्छन्।
हजुर हजुर।
अब धामी झाँक्रीको बाटो एउटा हुन्छ, वैद्यहरूको बाटो एउटा हुन्छ, डाक्टरहरूको बाटो एउटा हुन्छ, कर्मचारीहरूको बाटो एउटा हुन्छ, भद्र मुलाजिमीहरूको बाटो एउटा हुन्छ, यी पण्डितजीहरूको बाटो एउटा हुन्छ।
हजुर हजुर। हजुर। हजुर हजुर।
र तपाईँले सोध्नुभयो अब यो त कर्मकाण्डको विषयमा, कर्मकाण्ड भनेको जतन शक्ति ततन भक्ति भनेर भन्छन्।
हजुर हजुर।
सबभन्दा पहिले त शक्तिको धर्म, धनको मान्छेले शक्तिको धर्म भन्छन्, होइन, धनको हो धर्म, शक्तिको हो कर्म।
हजुर हजुर। हजुर हजुर।
कर्म गर्ने भनेको मानिसहरूले हात मुख धुने, नुहाउने, आफ्नो गायत्री जप गर्ने, पूजापाठ गर्ने भनेर भन्छन् मान्छेहरूले। त्यो शक्ति छँदा बेर हो।
हजुर हजुर।
शक्ति सकिँदाको दिन, बिस्तारामा पर्दाको दिन कहाँको गायत्री जप गर्ने, कहाँको नुहाउने, कहाँको त पूजापाठ गर्न लाग्ने, कहाँको त धर्म। त्यसमा जसले त जे दिए पनि आ आ गर्ने हो, प्राण मुक्त नहुँदासम्म त्यही नै लिएर मुखमा हालिदिन्छ, त्यही निल्नुपर्छ।
हजुर हजुर। हजुर। हजुर हजुर।
शक्ति भनेको त्यस्तो हो।
ल धन्यवाद। अब चाहिँ गुरुजीले आफ्नो जानकारी राख्नुभयो। दर्शक महानुभावहरू, यहाँ गुरुजीले ग्रह शान्ति पनि गर्ने, चिना पनि बनाउनुहुन्छ। यदि तपाईँहरूलाई कहीँ आफ्नो छोराछोरीको चिना कुण्डली बनाउन चाहनुहुन्छ भने यहाँसँग सम्पर्क राख्नुहोला। प्युठान जिल्ला गौमुखी गाउँपालिका पूजा 4 अनि गाउँफाटा भन्दछन्। तपाईँहरूले आएर आफ्नो केही बनाउनु छ, ग्रह दशाको हेराउनु छ, कुण्डली चिना बनाउनु छ भने यहाँसँग आउनुहोला र गुरुजीले आफ्नो सम्पर्क बताउनुहुन्छ।
धन्यवाद खेमराजी। अब तपाईँले पनि अब मैले विभिन्न भिडियोहरूबाट हेर्दा देख्दा तपाईँले पनि कतै जाने बङ्गाली मन्त्रहरू अथवा कुनै यस्ता जाने झारफुकहरू अब गर्ने गरेको छु भन्नुभएको छ, भनेको मात्रै होइन, सन्चो पनि भएको छ।
हजुर
मथिन कतिपय मान्छेहरू आउनुहुन्छ, उहाँहरूले जाने भन्नुहुन्छ प्युठान जिल्लाका अनि रोल्पा जिल्लाको अनि दाङ जिल्लाको अनि कति यता जाने कपिलवस्तुतिरको अनि कति यता जाने उहाँ रूपन्देहीतिरको यतातिरको जाने मान्छे अर्घाखाँचीतिरको मान्छेहरू मसँग कतिपय आउनुहुन्छ। उहाँहरूले भन्नुहुन्छ यही यहाँ माथि धारामाको एउटा ज्योतिष हुनुहुन्छ, उहाँले मेरो घरमा गएर गरिदिनु भएको हो, मेरो घरमा गएर उभार गर्नुभएको थियो, अनि हामीलाई यस्तो सन्चो भएको थियो, उहाँ अहिले कता हुनुहुँदो रहेछ, कोही इन्डिया जानुभयो रहेछ कि भनेर चाहिँ कति फोन सम्पर्क गरेर फेरि सम्पर्क भएन, भनेर उहाँहरूले पनि मसित कतिपय भन्नुभएको हुन्छ। अनि मैले त्यो भन्दाखेरि ठिक छ, मान्छे ठिक हो अनि गर्नुपर्छ भन्न पनि भन्छु। तर अब नयाँ युवा पिँढीहरूलाई यस्ता कुराको जिज्ञासा पनि हुनुपर्छ, सिक्नु पनि पर्छ र जान्नु पनि पर्छ। कतिपय बिगारहरू परेकालाई, कतिपय छारे भएकाहरूलाई, कतिपय नबोल्नेहरूलाई, लाटा लठेङ्ग्रा भएका कुनै देवदेवता बिग्रेकाहरूलाई, कतिपय कुल बिग्रेकाहरूलाई, कतिपय तनेका ग्रहहरू बिग्रेकालाई, कतिपय यी यस्ता अघि तपाईँले भन्नुभयो स्त्री पुरुष ग्रह भन्नुभयो, स्त्री पुरुष मात्रै होइन, साढे साती पनि हुन्छ, मार्केस पनि हुन्छ, ग्रह अस्त पनि हुन्छ, ग्रह उदय पनि हुन्छ, ग्रह वक्र पनि हुन्छ। ती त्यस्ता भएकाहरूलाई, कुनै बाई बक्सी लगाइरहनेहरूलाई, ती त्यस्ताहरूलाई कतिपय त ग्रह शान्तिबाट मात्रै नभएर जडीबुटीको माध्यमबाट पनि हुन्छ। जस्तै बाहुनवीर, महावीर, सुरवीर, लम्सालवीर, पाँचौले, याचेगुम्बा, यी यस्ता चिजहरू, यी यस्ता जडीबुटीहरू पनि अनि पाइन्छन्। ती त्यस्ता जडीबुटीहरू तितौर मिस, अनि गल्चेङ मिस, सुवर्ण मिस, धन्वन्तरी मिस भन्ने जस्ता ग्रहहरूका तने नामहरू छन्। ती महान लेखहरूमा पाइन्छन् ती त्यस्ता जडीबुटीहरू। त्यस्ता जडीबुटी सिक्नु, यी नौ ग्रहका जानकारी पाउनु, 12 राशिको जानकारी पाउनु, अनि 12वटा राशिहरूमा बस्ने ती ग्रहहरू कसरी चक्रव्यूह हुन्छन् अथवा कसरी घुम्छन् त्यो जानकारी पाउनु, 27वटा नक्षत्रहरू कति कति पाउका हुन्छन्, कति कति कुन कुन नक्षत्र कति कति भोग गर्छ भन्ने त्यो जानकारी पाउनु, त्यस्ता सिक्नु एकदम राम्रो, एकदम लाभदायक कुरो हो। र युवा पुस्ताहरूले यस्तो सिक्नु पनि पर्छ, सिक्ने हो, जडीबुटी पनि सिक्ने हो। त्यो मात्रै नभएर यी हाम्रो जानेका झारफुक गर्ने, बेगार झार्ने, रास झार्ने, सर्पले टोकेका झार्ने, अनि गएर यो वन बान्ने, आङ बान्ने, त्यो मात्रै नभएर बिग्रेका कुलहरूलाई जाने सोझाउने तह पार्ने, पितृहरूलाई सोझाउने तह पार्ने। अहिले भयो, अहिले आजभोलि कता कता यी यावत माताहरू चर्चित हुनुहुन्छ, माताहरूले पितृ बोलाउने भन्नुहुन्छ। यी पितृ बोलाउनेहरूमा यी हाम्रा तन्त्र मन्त्रले र हाम्रा जाने यी जुन इन्द्रजाल पढेर सिद्धि गरेका मन्त्रहरूले तिनी कसैलाई पनि टिक्न दिँदैन।
हजुर हजुर,
त्यसले गर्दा यी कुराहरू जान्नु राम्रो हो। धन्यवाद तपाईँलाई। तपाईँको पनि त्यहाँनिर एकदम जताकतै कुरा सुनिन्छ। तपाईँले राम्रोसँग झारफुक गर्ने, राम्रोसँग जडीबुटी गर्ने, राम्रोसँग त ती दुःखमा पीडामा परेकाहरूलाई सुविधा दिने र तिनीहरूलाई आनन्द गराउने र उनको मन एकदम सन्तुलन गरिदिने काम गर्दै जानुभएको छ। गरिदिएकोमा राम्रो छ, नजान्नेलाई सिकाउनु होला। धन्यवाद तपाईँलाई।
धन्यवाद गुरुजी, आफ्नो जानकारी राख्नुभयो। दर्शक महानुभावहरू, अब हाम्रा गुरुजी हेमराज पोखरेलले आफ्नो जानकारी राख्नुभयो जडीबुटीको बारेमा, कराको बारेमा, अब लागो भागोको ठिक गर्ने बारेमा मेरो पनि जानकारी राख्नुभयो, उहाँले आफ्नो जानकारी राख्नुभयो। धन्यवाद गुरुजी।